नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक धनु राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको धनु राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार यो 2083 सालमा पनि तपाईमाथि शनिको अढैयाको दशा जारी नै रहनेछ। शनि तपाईको राशिदेखि चतुर्थ सुखको भावमा गोचरमा रहेका छन्। बृहस्पति अष्टम भावमा रहनेछन्, जो कि तपाईको राशि स्वामी हुन्। केतु भाग्य स्थान र राहुको तृतीय पराक्रमको भावमा यो वर्षको मध्यमसम्म रहनेछन्। समस्त ग्रह गोचरलाई हेर्दा यो 2083 साल धनु राशिको लागि केही क्षेत्रमा चुनौतीपूर्ण तर नयाँ अनुभवहरूले भरिपूर्ण वर्ष रहने संकेत गर्दछ। धनु राशिको यो 2083 सालको ग्रह गोचर अनुसार कुन कुन क्षेत्रहरूमा सजिलै सफलताहरू पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ कदम कदममा होसियारीपूर्वक कदम चाल्नुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण पक्षको बारेमा विस्तारले चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। कुनै जिज्ञासाहरू भएमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईँको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। र हाम्रो यो च्यानलमा प्रथम पटक जो भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। यो वर्ष तपाईँको राशिदेखि अष्टम भावमा गुरु बृहस्पतिको गोचर रहनेछ, जो कि तपाईँको राशि मालिक पनि हुन्। बृहस्पतिको अष्टम स्थानमा उपस्थितिले गोप्य कुरामा लाभ, रिसर्च र अनुसन्धानको क्षेत्र साथै मानसिक गहराईमा पुग्न सकिने योगले देखिएको छ। अचानक धनलाभ तथा पैतृक सम्पत्तिमा फाइदा लिन सकिनेछ, तर खर्च पनि गुप्त रूपमा बढ्नेछ। यो वर्ष जोखिमपूर्ण लगानी वा सेयर बजार सम्बन्धी कारोबार गर्दा अलि होसियारी अपनाउनुहोला। गुप्त क्षेत्रबाट हुने लाभ या आम्दानीलाई सही सदुपयोग गर्नुहोला। घर जग्गा या ठुला सम्पत्तिको निर्णयमा संयमता अपनाउनुहोला। घर परिवार सबैलाई पनि समय दिनुहोला। पारिवारिक खुसीको लागि धार्मिक सामूहिक गतिविधिमा सामेल हुनुहोला। मातापिताको सेवामा विशेष ध्यान दिनुहोला। करियरमा अस्पष्टता, कामप्रतिको आत्मसन्तोषमा कमी वा असमझदारी उत्पन्न हुन सक्छ। यद्यपि रिसर्च, गहिरो ज्ञान वा गुप्त कार्य जस्तै गुप्तचर, अनुसन्धान विभाग, ज्योतिष शिक्षा, तन्त्र मन्त्र तथा बौद्धिक ज्ञान लिने क्षेत्रमा भने सफलता मिल्न सक्नेछ। गुरु बृहस्पति अष्टम भावमा रहेकाले कार्यस्थलमा तनाव, परिवर्तन वा स्थानान्तरणको सङ्केत दिने गर्दछ। प्रतियोगी परीक्षा वा कडाइका साथ पढ्नुपर्नेछ। विषयहरूमा लाभदायक समय रहेको छ। यो वर्ष तपाईँले धैर्यता राखेर निरन्तर अभ्यास गर्नुहोला। आध्यात्मिक तथा प्राचीन ज्ञानप्रति झुकाव बढ्नाले तपाईँले मार्गदर्शन फेला पार्न सफल हुनुहुनेछ। अध्ययन, अनुसन्धान तथा गहिरो विषयमा सफलता मिल्नेछ। अचानक लाभ वा गोप्य समर्थन पनि मिल्न सक्नेछ र मानसिक परिपक्वता मिल्नेछ। यो वर्ष तपाईँको जीवनको बाहिरी उतार चढाव भन्दा पनि तपाईभित्रको शक्ति र दृष्टिकोण नै तपाईँको साँचो उपलब्धि बन्न सक्छ। संयम, ध्यान र विवेकले तपाईँलाई अगाडि बढ्नमा प्रेरणा प्राप्त हुनेछ। तपाईँको राशि स्वामी अष्टम स्थानमा उपस्थिति रहनेछ यो वर्षभरि। तर यो वर्षको मध्यसम्म तपाईँको राशिदेखि तृतीय पराक्रमको भावमा राहुको शुभ फलदायी गोचर रहेको छ। राहु ग्रहको तृतीय भावमा प्रभाव रहेकाले जोस, हिम्मत र साहसमा भने कुनै कमी हुने छैन। आत्मविश्वास बलियो हुनेछ। सफल यात्राहरूमा जाने अवसरहरू मिल्नेछन्। भाइ बहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। सामान्यतया तेस्रो भावमा राहुको गोचर रहँदा साहसिक निर्णय, इनोभेटिभ आइडिया वा मार्केटिङ, मिडिया सम्बन्धी लेखन, सम्पादन, पत्रकारिता आदिको क्षेत्रमा विशेष सफलता प्राप्त हुने गर्दछ। सञ्चार जगत, सामाजिक सञ्जाल, युट्युब, मार्केटिङ आदिको क्षेत्रमा अनलाइनको कारोबार आदिमा नयाँ प्रयास गर्न सके सफलता प्राप्त हुने योग रहेको छ। साना भाइ बहिनी, इष्टमित्र, छरछिमेकमा तपाईँको मान बढ्ने, तपाईँलाई साथ दिनेछन्। भाइ बहिनीहरूसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। चुनौतीपूर्ण कार्यहरूमा, साहसिक कार्यहरूमा सफलता पाउन सकिनेछ। तर यो वर्ष तपाईँको भाग्य स्थानमा केतु ग्रहको उपस्थिति रहेको कारणले धर्म, भाग्य र पितृ सम्बन्धी मामिलामा केही बाधा तथा समस्याहरूको स्थिति बन्न सक्छ कि भन्ने केतु ग्रह नवौं भाग्य भावमा प्रभाव पार्ने हुनाले हुन्छ कि भन्ने देखिएको छ। परम्परागत शिक्षा वा धार्मिक अध्ययनमा मन नलाग्ने तर गहिरो वैकल्पिक विषयहरूमा झुकाव बढ्न सक्छ। धर्मकर्ममा आस्था राख्नुहोला। यात्राहरूमा जाँदा अलि सजगता अपनाउनुहोला। चोटपटकको भए पनि नवम स्थानमा केतुको उपस्थितिले हुने गर्दछ। खास गरी लामो यात्राहरूमा जानु सोचमा हुनुहुन्छ भने यात्राहरूमा जाँदा अलि सतर्कता पनि अपनाउनु पर्नेछ, तपाईँले अपनाउनुहोला। यो वर्ष तपाईँको राशिदेखि चौथो भावमा शनिको गोचर रहेको छ। चौथो भावमा शनिको गोचरको कारण पारिवारिक सुखमा कमी, मातृसुख र स्थायित्वमा कमी हुने गर्दछ। घर जग्गा सम्बन्धी, निर्माण सम्बन्धी काममा दीर्घकालीन खर्च वा योजना अलि ढिलो फलीभूत हुने सङ्केत देखिएको छ। विशेष गरी आमाको स्वास्थ्यको कारण चिन्ताको विषय रहन सक्छ या सम्बन्धमा दूरीको अनुभव हुन सक्छ। मातृभूमि छोडेर परदेश या विदेश जानुपर्ने अवस्था आउनेछ। घर जग्गा जमिन किनबेच गर्दा अलि चनाखो हुनुहोला। आर्थिक लेनदेन गर्दा अरूले बेइमानी गर्न सक्छन्। यो वर्ष घरायसी खर्च बढ्नाले ऋण लाग्न सक्छ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। कार्यक्षेत्रमा कामको बोझ थपिने, जिम्मेवारी बढ्ने, धेरै परिश्रम गरेर थोरैमा चित्त बुझाउनु पर्ने पनि हुन सक्छ। धैर्य, संयम र बुद्धि विवेकले कदम चाल्नुहोला। पितासँग दूरी वा धर्मकर्मप्रति विश्वास घट्ने परिस्थिति देखिन सक्छ। त्यसैले मातापिता तथा परिवारसँग सहानुभूति र सेवाभाव राख्नुहोला। छाती, पेट, पाचन या हृदय सम्बन्धी समस्या रहन्छ कि भन्ने देखिन्छ। मानसिक थकानको अनुभूति हुन सक्छ। उत्साही ऊर्जा भए पनि वाहन, बाइक प्रयोग गर्दा अलि होसियारी अपनाउनुहोला। दुर्घटना या अनावश्यक जोखिम आइलाग्न सक्ने ग्रहको योगले देखिन्छ। यसप्रति पनि विशेष सावधानी अपनाउनुहोला। शनिको चतुर्थ स्थानमा उपस्थिति रहनेछ यो वर्षभरि। त्यसैले तपाईमाथि यो वर्षभरि शनिको अडैयाको दशा जारी नै रहनेछ। यदि तपाईँको जन्मलग्न कुण्डलीमा शनिको शुभ प्रभाव भएमा यो वर्ष तपाईँलाई शनिले आकस्मिक लाभ, कार्यसिद्धि, मान प्रतिष्ठा, आर्थिकतामा कर्मिक हुने, शारीरिक व्याधिबाट मुक्ति, लक्षित लक्ष्यको प्राप्ति र मान्यजनको सहानुभूति मिल्ने गर्दछ यदि तपाईँको चिनामा शनि शुभ छन् भने। तर यदि यही शनि जन्मलग्न कुण्डलीमा शनिको अशुभ प्रभाव छ भने शनि ग्रह विशेषतः दुःखदायी ग्रह भएकाले अपव्यय, दुःख, कार्यमा विलम्ब, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध इत्यादि फल मिल्ने गर्दछ। त्यसैले धनु राशिले यो वर्ष शनिको जप शान्ति पाठ गर्न सके सुख सन्तोष मिल्न सक्नेछ। धनु राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। यो थियो 2083 सालको वार्षिक धनु राशिफल। अन्य जानकारी लिनु परेमा कमेन्टमा जिज्ञासासहित लेख्नुहोला। हामी तपाईँको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ।